सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, मैले यो क्लिप मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यो नाकामा 100 रुपियाँभन्दा माथिको सामानमा ट्याक्स लगाउने भन्ने कुराहरू सरकारले गरिरहेको छ। अब यो राम्रो हो या नराम्रो हो, यो मान्छेले मूल्याङ्कन गरून्। र कुरा के आएको छ भन्दाखेरि रातारात चाहिँ नाकामा रातभरि तपाईँको चाहिँ के अरे नाकाबाट चाहिँ लागु औषध गाडीमा भित्र आएर बेचबिखन गरिन्छ अरे भन्ने खालको कुराहरू चाहिँ यो सुनसरीतिरको नाकातिर त्यो खालको गतिविधि हुन्छ अरे भन्ने जानकारी आएको छ। त्यसतर्फ सरकार लागोस् है त्यो भन्न चाहन्छु सबैलाई। अब त्यो 100 रुपियाँको सामान चाहिँ रोक्ने अनि लागु औषध तस्करी भइराखेको छ भन्ने कुरा सुनिएको छ, त्यसलाई चाहिँ नरोक्ने, त्यसमा चाहिँ जम्मैको चासो नदिने हो भने चाहिँ फेरि औचित्य रहन्न। त्यसको कारणले लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियान, हाम्रो ऐक्यबद्धता हुनु जरुरी छ। सबैलाई मेरो अनुरोध छ, त्यो विषयमा सबैजना सचेत बनौँ, चनाखो बनौँ र सम्बन्धित निकायले त्यो विषयमा चाहिँ ध्यान दिएर रोकथामको काम, कारबाहीको काम सुरु गरोस् भन्ने चाहना। धन्यवाद छ, नमस्ते।